यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम the view. नमस्कार, म अरुणदेव जोशी। हाम्रो देशको राजनीतिक आन्दोलन निकै द्रुत गतिमा उतार चढाव भइरहेको छ। हरेक 10 वर्षमा राजनीतिक परिवर्तन आउँछ भनिन्छ हाम्रो देशमा, तर पछिल्लो समय देश गणतन्त्र भएको छ, संविधान सभाले नयाँ संविधान प्राप्त गरेको छ। यो प्राप्त गर्नलाई राजनीतिज्ञहरूले जो राजनीतिमा पृष्ठभूमिमा छन्, अग्रभूमिमा छन्, उनीहरूले मात्रै यो परिवर्तनलाई संस्थागत गर्न सकेका होइनन्। यो परिवर्तन ल्याउनमा विभिन्न अन्य क्षेत्रहरूले पनि उत्तिकै योगदान गरेका छन्। यसमा गीत सङ्गीतका तर्फबाट पनि प्रशस्त योगदान भएको छ र कतिपय अवस्थामा यी गीत सङ्गीतहरूले नै आम जनमानसलाई यी सङ्घर्षहरूतिर आकर्षित गर्न काम गरेका छन्। यिनै सन्दर्भमा आज कुरा गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ जनगायक रामेशलाई। रामेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी यो राजनीतिक परिवर्तनकोमा चाहिँ गीत सङ्गीतको महत्त्वले तपाईँहरूले गर्दा पनि गीत सङ्गीत जसरी योगदान दिनुभयो, त्यसले गर्दा पनि राजनीतिक परिवर्तनलाई ठुलो यो आम जनमानसलाई चाहिँ यो राजनीतिप्रति आकर्षित गर्न, यो विद्रोही राजनीति, तत्कालीन विद्रोही राजनीतिप्रति आकर्षित गर्नलाई चाहिँ ठुलो मद्दत गर्यो भनेर मैले सुरु गरेँ। यस्तै हो,
अवश्य पनि हो। पहिलाको राजनीतिमा नेताहरूले राणाको पालामा पनि भूमिगत लुकेर नै राजनीति गर्थे, लुकेर नै सङ्गठन गर्थे र प्रतीकात्मक ढङ्गबाट उनीहरूले यो क्रान्तिको निम्ति, परिवर्तनको निम्ति आफ्ना कृतिहरूबाट जनतामा एउटा चेतनाहरू दिन्थे। जस्तै शुक्रराज शास्त्रीहरूले पनि भजन मण्डलहरूमा पनि हे मचा त the the भन्ने, ए केटाकेटी हो उठ, दुवै आँखा खोल, खुट्टा दरो टेक, पढ्न लौ हिँड भनेर प्रतीकात्मक ढङ्गबाट जनतालाई उठ, पढ, शिक्षा ल्याऊ र शिक्षित भएर परिवर्तनका निम्ति केही योगदान देऊ भनेर उहाँहरूले पनि गर्नुहुन्थ्यो सिम्बोलिकमा।
सिम्बोलिक रूपमा गर्नु तत्कालीन समयमा।
त्यो अर्को मकैको खेती पनि आयो।
र मकैको खेती भनेर त्यत्रो लेखियो पनि,
पण्डित मुरलीधरहरूले पुराण भन्दाखेरि पनि क्रान्तिको लागि र यो राणाहरूको सत्तालाई हटाउनुको निम्ति त्यस्तै अभियानहरू चलाउनु भएको हामीले पनि बच्चादेखि सुनेको हौँ। त्यस्तै पछि आएर जब 7 सालमा क्रान्ति भएर राणाहरू बिस्तारै पछि पर्दै गए, पछि कङ्ग्रेसहरू सत्तामा आए पनि खास परिवर्तन त केही भएन। राणाका ठाउँमा काङ्ग्रेसहरू आए, राजा पनि थिए र उनीहरूले जनतामा कुनै पनि परिवर्तनको एउटा आभास, कुनै जीवनमा केही राम्रो पक्ष देखिएन। त्यसपछि कम्युनिस्टहरूले पो केही गर्छन् कि भन्ने फेरि अर्को आशा पलायो र कम्युनिस्टहरू प्रतिको जनताको एउटा आकर्षण र के हो त यिनीहरू, पहिला त भ्रम न थियो, बुढाबुढी मार्छन्, यिनीहरू बिहासिया गर्दैनन्, ठुलो घरमा बस्छन्,
आइमाईहरूलाई सार्वजनिक बनाउँछन्।
सार्वजनिक हुन्छन्, स्वास्नी मान्छेहरू बच्चा चिनिँदैन, यिनीहरू अनेक अनेक यस्ता भ्रमहरू छरेको मैले बच्चैदेखि सुनेको थिएँ। र पछि दाई मेरो ठुलो दाई कङ्ग्रेस हुनुभए पनि के भन्नुभयो भने चिनमा माओ सेतुङले कसरी यति लामो युद्ध लडेर देशलाई मुक्त बनाएर त्यहाँ श्रमजीवी जनताको राज्यहरू आयो, लेनिनले के गर्नुभयो, होचिमिनले के गर्नुभयो, कम्युनिस्ट भने कस्ता हुन्छन्, एकदम सकारात्मक परिचय दाइले कङ्ग्रेस भए पनि दिनुहुन्थ्यो र त्यसकै प्रभाव पनि हामीमा परेको थियो। र अब कङ्ग्रेसले पनि भने जस्तो नगर्ने भएपछि कम्युनिस्टहरूले चाहिँ अवश्य गर्छन्। मैले बच्चादेखिको प्रभाव थियो, बच्चादेखिको ज्ञान थियो मसँग र सहयोग गर्नुको निम्ति अनि हामीहरू आयौँ।
तपाईँ सुरुमै त राजनीतिमा लाग्नु भएको थिएन, कम्युनिस्ट पार्टीमा दाईको प्रभाव भए पनि तपाईँ गीत सङ्गीततिर चाहिँ बढी आकर्षित हुनुहुन्थ्यो।
धेरै समयसम्म त म गीत सङ्गीत भन्ने चिज त उही मनोरञ्जन, आनन्द लिने, सुन्ने, गीत गाउने, यस्तै एउटा व्यक्तिगत एउटा रुचिको अनुसार नै गएको थियो। पछि रानुदेवीले यो नेपाली अघि बढ हातमा क्रान्ति झन्डाली भनेर कङ्ग्रेसले राणाहरूको विपक्षमा क्रान्ति गर्नुको निम्ति यस्ता गीत गाउँदाखेरि हामीहरूलाई एउटा दाइले गाउनुहुन्थ्यो त्यो गीतहरू, तर त्यो रानुदेवीले गाउनुभएको रहेछ पछि मैले सुने र गीतले पनि हामीलाई प्रभाव पारेको थियो।
र पछि आएपछि अनि हामीहरूले गीतहरूबाटै हामीले गीतहरू सुन्यौँ। जब कम्युनिस्ट पार्टी हामीले जोइन गरिसकेपछि
त्यो बेला रानुदेवीकै आज देशको क्रान्ति युद्धमा हाम्रो यो पुकारा हो, लड्दाले मरे मरौँला यो योगदानी नारा होस् भन्ने गीतहरू।
पुकारा होस् लड्दा लड्दै यो एउटा नै नारा होस् भन्ने यी गीतहरू हामीले सुनेको।
हजुर,
अनि त्यस्तै त्यसको पनि प्रभाव थियो। अनि पछि जब हामीहरूले कम्युनिस्ट नै हो अब देशलाई हो लगाउने भनेपछि अनि हामीहरू पनि त्यही हामीसँग जे सिप थियो
त्यो बेलाको तपाईँको बाल्यकालमा चाहिँ ती माहौल जुन चाहिँ क्रान्तिका माहौलहरू थिए, क्रान्तिका माहौलका गीतहरू गाइन्थ्यो, तपाईँ गीतप्रति आकर्षित भए ती गीतहरूले तपाईँलाई आकर्षित गर्थ्यो।
होइन, त्यो गीतहरू भन्दाखेरि पनि यही हिन्दी फिल्मी गीतहरू र हिन्दी गीत गजल पछि रेडियो नेपाल खोलिसकेपछि यिनै सामान्य माया प्रेम, केटाकेटीको एउटा प्रेम प्रणय माया प्रीति
तर त्यो बेला त यो गीतहरू सुन्नलाई पनि अल इन्डिया रेडियो सुन्नु पर्थ्यो होला। त्यो बाहेक अब तपाईँको त घरमा अब तपाईँ राम्रै घरबाट हुनुहुन्थ्यो तत्कालीन अवस्थामा, बुवा मालअड्डामा सुब्बा हुनुहुन्थ्यो भनेपछि समस्त त्यो सुन्ने साधनहरू तपाईँसँग थिए।
हो।
अनि ठ्याक्कै त्यो आकर्षित चाहिँ कसरी, बुवा पनि गीतप्रति आकर्षित हुनुहुन्थ्यो तपाईँको?
एकदम हाम्रो बुवा चाहिँ शास्त्रीय सङ्गीतको एउटा चाहिँ साधक पनि हुनुहुन्थ्यो, सँगसँगै अरू नेपाली गीतहरू पनि भजनहरू गाउनुहुन्थ्यो, रागहरू गाउनुहुन्थ्यो। र त्यो टाइमका राणाकालीन दरबारमा गाइने जुन गीतहरू थियो, नेपाली गीतहरू जुन बनाइन्थ्यो, जसलाई उर्दू, फारसी, हिन्दी उस्तादहरूले दरबारका तालिमी नानीहरूलाई गीत सिकाउने, नाच सिकाउने, नाटक सिकाउने र राणाहरूको ठुलो महफिलमा उनीहरूलाई प्रस्तुत गरिन्थ्यो। र ती गीत राम्रा राम्रा गीतहरूलाई रेकर्ड पनि गरिन्थ्यो कलकत्तामा गएर। त्यो रेकर्ड पनि हाम्रो घरमा ग्रामोफोन भएको हुनाले त्यो गीतहरू हामी सुन्थ्यौँ, दरबारिया गीतहरू भनेर हामी सुन्थ्यौँ र नेपाली गीतहरू।
नेपाली गीतै हुन्थ्यो तिनीहरू,
तर सङ्गीत चाहिँ उता यही अरबियन जस्तो त्यो रागहरू उयो त्यो अलि के अरे मेलवा देवीले गाउनुहुन्छ नि, र अरू अरू पनि यो बालाप्रसाद, ज्वाला प्रसादहरू जस्तो सेतुरामहरू भनेर भनिन्थ्यो, उहाँको त मैले सुन्नु भएको छैन, तर ज्वाला प्रसादहरूको रेकर्ड चाहिँ सुन्थ्यौँ हामीहरू।
कस्ता हुन्थे कि याद छ तपाईँलाई अहिले?
मित्रसेनका गीतहरूले नेपालीपनको परिचय दियो। हेर्नुहोस् है, अब नेपाली गीत भने तापनि दरबारिया गीतहरूमा चाहिँ नेपालीपन पाइँदैन थियो, तर शब्द चाहिँ नेपाली नै हुन्थ्यो, लोकशैलीका शब्दहरू हुन्थे। तर मित्रसेनले चाहिँ पुरा झ्याउरे नेपाली गीत, नेपाली लय गाउँको र लोक शैली शब्द रचना पनि लोकशैलीकै, सङ्गीत पनि लोक सङ्गीतमै आधारित गरेर रेकर्ड गरेर जुन हामीले सुन्यौँ, त्यो गीतले चाहिँ तिम्रो बहिनीले भन्ने नौतले बाउने ढोका, अब त ठेगान भयो नानी, जानु पर्यो जर्मनको धावैमा।
त्यो बेलाका राणाकालकाहरू, त्यो मलाई खुत्रुकी पारे जेठान भन्ने खालका,
अर्को चाहिँ त्यो थुप्रै गीतहरू, त्यो प्रायः सबै गीत हामीलाई आउँथ्यो मित्रसेनको, अझै पनि आउँछ। तर त्यो टाइममा सुनेका मित्रसेनका गीतहरू केही त हाम्रो रेडियोहरूले सङ्कलन गर्नुभएको रहेछ, तर धेरै मैले सुनेको चाहिँ आजसम्म मैले सुन्न पाएको छुइनँ। सायद ती गीतहरू लोप भयो होला।
तपाईँलाई कुनै त्यस्तो गीत याद छ अहिले गाएर सुनाउन सक्नुहुन्छ?
यो एउटा तानसेनमा बस्दाखेरि मित्रसेनले, तानसेनका राणाजीहरूले मित्रसेनलाई ठुलो खातिरदार गरे, सम्मान गरे र पाल पालमा बारम्बार बोलाएर दरबारमा गीतहरू गाउन लगाए। उहाँको थुप्रो रेकर्ड आइसकेको थियो। अनि त्यो टाइममा चाहिँ मित्रसेनले तानसेन देखेर बहुत प्रभावित भएर तानसेन रमाइलो डाँडा बाबु साहेब भनेर राणाजीले सम्बोधन गरेर गीत त्यसको रेकर्ड थियो हामीसँग। हाम्रो प्रणयजीहरूले, अनुशीलहरूले एउटा मेरो सानो डकुमेन्ट्रीमा त्यो गीत राखिएको छ।
कुन गीत हो त्यो?
म अलिकति गाउँ है त।
हजुर हजुर, त्यही।
तानसेन रमाइलो डाँडा बाबु साहब, तानसेन रमाइलो डाँडा, उकाली ओह्राली लड्दै र पढ्दै हिँड्नु पर्ने रहेछ ठाडा। किन तानसेनको बजार उकालो छ कि, अनि हिँड्नु पर्ने रहेछ ठाडा, तानसेन रमाइलो डाँडा भनेर मित्रसेनले बनाएको।
हजुर, त्यो तत्काल बनाएर त्यहाँ तत्काल गाउनुभयो,
बिच बजारमा आठ कुने ढोका, तानसेनको शीतल पाटी। यो पनि तानसेनको शीतल पाटी छ, त्यसलाई देखेर मित्रसेनले यो गीत पनि बनाएर रेकर्ड गर्नुभएको थियो।
तपाईँले फेरि गाउनुभयो पछि।
मैले अहिले पछि चाहिँ मैले गाएँ, किनभने त्यो गीत त्यो
तपाईँको पनि बाल्यकाल त तानसेनसँग जोडेको भएर तपाईँको पनि एउटा किसिमको एट्याचमेन्ट त्यससँग थियो।
हजुर हो, म तानसेनमा जन्मेको हुँ, मेलधारामा मेरो जन्म ती भएको हुनाले पनि त्यो टाइमको राणाकालीन चहल पहल मैले बच्चामा पनि हेरेको छु। र रुद्र शमशेरका दसैँको टिकामा रुद्र शमशेरको हातको टिका लगाउनुको लागि मेरो बुवाले मलाई लिएर जानुभएको थियो।
रुद्र शमशेर भने त्यहाँ तत्कालीन बडा हाकिम, कमान्डर इन चिफ।
कमान्डर इन चिफ भन्थ्यो अहिले त। भन्दाखेरि राणाकालीन सान शौकत, त्यहाँका उनीहरूको रवाफहरू हाम्रो बा राणाजीको एउटा विश्वास पात्र भएको हुनाले धेरै कुराहरू मैले सुनेको छु, अलिअलि देखेको पनि छु बच्चामा।
तर त्यस्तो तपाईँ रवाफमा हुर्किनु भयो राणाकालीन उसमा, तपाईँलाई त्यो रवाफले आकर्षित गरेन। पछि त तपाईँ त्यो रवाफलाई मेटाउने चाहिँ जुन चाहिँ आन्दोलन हुन्छ, मेटाउने विद्रोह हुन्छ, त्यसमा लाग्नुभयो।
मेरो दाइ कङ्ग्रेस हुँदाखेरि पनि राणाको विरोधमै लाग्नुभएको हो। बा चाहिँ राणाको एउटा हाकिम, अनि चाहिँ
त्यो कसरी भयो बुवा राणामा हुँदा हुँदै दाइ चाहिँ विद्रोहमा लाग्ने,
रामेछापमा हुँदाखेरि भङ्गेरीमा हाम्रो बा र भक्तलाल सुब्बा शहीद गङ्गालालको बुवा दुइटै हाकिम हो कि अड्डामा काम गर्ने कर्मचारीहरूको दोस्ती भयो। हुँदाखेरि भक्तलालको छोरा गङ्गालाल त्यो टाइममा विद्रोही एउटा चेतना आइसकेको, राणालाई नहटाइकन नेपाल बन्दैन, सबै कुराको बाधा विरोध, हरेक कुरामा चाहिँ जनतालाई पिस्ने, चुस्ने, ठग्ने, रुवाउने यी नै हुन्, यस कारण यिनलाई नहटाई हाम्रो देश बन्दैन भनेर गङ्गालालले हाम्रो दाइलाई एउटा सानो समूह नै बनाउनु भएको युवकहरूको, र हामी सबैले क्रान्ति गर्नुपर्छ भनेर गङ्गालालले धेरै यस्ता चेतनाका कुराहरू, कथाहरू सुनाउँदै हाम्रो दाइलाई चाहिँ राणा विरोधी अभियानमा लाग्नुको निम्ति प्रेरित गर्नुभएको रहेछ। पछि पाल्पामा आउनुभएपछि अनि दाइले त्यहाँबाटै दाइले पनि आफ्नो सङ्गठन बनाउँदै अब त्यहाँको रुद्र शमशेर पनि राणाकै विरोधी रहेछ। हेर्नुहोस् है, राणा भए पनि उसलाई त अवहेलना गरेर विभेद गरेर पाल्पा पठाइएको थियो।
पाल्पा पठाइएको?
उसले पनि कङ्ग्रेसलाई भित्रभित्र साथ दिँदो रहेछ र तर बाहिर चाहिँ ऊ सत्तामै बसेर काङ्ग्रेसलाई उसले सघाउनु पुगे। कोही चाहिँ सत्ता बाहिर बसेर पनि जस्तो सुवर्ण शमशेरहरूले चाहिँ काङ्ग्रेसलाई उठाउनको निम्ति, क्रान्तिको निम्ति सघाउनु भयो।
तपाईँ चाहिँ सत्ताधारीको नजिकै बसे पनि संस्थागणसँग विद्रोह गर्ने सत्ताधारीको नजिक हुनुभयो।
अन्त मेरो दाइले त्यो कुराहरू सुन्दाखेरि पनि हामीहरूलाई यो राणा नै हो, यी नहटाइकन हाम्रो नेपालीको जीवन कहिल्यै बन्दैन भन्ने चाहिँ हामीलाई लागेको हुनाले दाइले चाहिँ कङ्ग्रेस भएर गर्नुभयो। अब हामी चाहिँ कम्युनिस्ट भएर गर्ने, काङ्ग्रेस पनि पछि
तर तपाईँ जस्तै अब 7 सालको उसको बेला सायद तपाईँ डोटी हुनुहुन्थ्यो, 7 सालको क्रान्तिको बेला तपाईँ डोटी हुनुहुन्थ्यो, बुवाको सरुवा भएसँगै सरुवा भइरहने हुँदा डोटी हुनुहुन्थ्यो।
हो त
त्यो एउटा छ नि, पहिला चाहिँ सुदूरपश्चिमतिर कर्णालीतिर समाचार पनि लगभग 1 महिनापछि पुग्थ्यो या 15 दिनपछि पुग्थ्यो भन्ने।
हो।
डोटीमा यो क्रान्ति भएको, राणा शासन हटेको तपाईँले के तत्काल हुँदा तपाईँहरू त राणा शासनको नजिक पनि हुनुहुन्थ्यो, बुवा त्यहाँ जागिरी भएको भएर कसरी थाहा, कति बेला थाहा पाउनु भएको थियो त्यस्तो?
एक त मेरो दाइ कङ्ग्रेस भएर बा चाहिँ डोटीमा जानुभयो, दाइ चाहिँ कङ्ग्रेसको क्रान्तिको निम्ति काठमाडौँ आउनुभयो। आएर राणाहरूको विरोधमा यहाँ जुलुसहरू, अभियानहरू विविध खालमा लाग्नुभयो र त्यो खबर पनि हामीहरू थाहा पाउँथ्यौँ। पछि डोटीमा कङ्ग्रेसहरूको सशस्त्र चढाइ भयो। भएपछि त्यहाँको कङ्ग्रेसहरूले गरेका क्रियाकलापहरू पनि देखियो। ती एक थरीका काङ्ग्रेसले ढुकुटी लुटेर लगे। मेरो बा मालको सुब्बा तीन साँचे भन्थ्यो, आम त्यो सबै धनहरू राख्ने ढुकुटी चाहिँ
माल भन्दा छ अहिलेको ट्याक्स विभाग जस्तो भयो।
हजुर त्यो टाइममा मालको ठुलो पावर थियो। अनि बडाकिम अनि यो अर्को डिट्ठाहरू हुन्छ नि न्यायालयका, यी तिनवटा हाकिमहरूसँग एक एकवटा साँचो हुन्थ्यो।
हजुर,
सबैले साँचो लगाइसकेपछि र खोल्नु पऱ्यो भने तिनटै साँचो आउँथ्यो, बन्द गर्दा पनि तिनटै साँचो जान्थ्यो। र त्यो खोल्नुको निम्ति तीन साँचे जुन भनिन्थ्यो, कङ्ग्रेसहरूले थाहा पाएपछि तिनटै हाकिमहरूलाई समातेर साँचो खोसेर पैसा झिकेर लिए। र पछि जनतामा चाहिँ हल्ला भयो, काङ्ग्रेसले ढुकुटी फोरेर लग्यो भनेपछि उनीहरूले चाहिँ यिनै हाकिमहरूले ढुकुटी फोरेका हुन्, हामीले होइनौँ भनेर भने। जनताले पत्याएनन्। र त्यसपछि चाहिँ अनि आफ्नै साथीहरूलाई पैसा चोरेर लाने ढुकुटी फोर्ने त यी काङ्ग्रेस पो हुन् त भनेर एक ग्रुप त्यो पैसा लिएर भाग्नेलाई समातेर त्यहाँ मारेर पनि ध्यानसिंह भन्थ्यो, केपी भन्ने पनि थियो त्यहाँ एउटा। अब उनीहरूको त्यहाँपछि भएपछि हामीले गरेको होइनौँ, हामीभित्रका बदमासहरूले ढुकुटी लुटेर लगे भनेर उनीहरू चोखिन खोजेका थिए, यो पनि देखियो। अनि पछि चाहिँ त्यो टाइममा डोटीमै सानो सरकार पनि बनाइयो, किनभने त्यहाँ समाचारको कुनै आउने कुनै माध्यम थिएन। अनि काठमाडौँमा चाहिँ सरकार पनि गठन भइसकेको थिएन। अनि स्थानीय सरकार भनेर डोटीमा एउटा सानो सरकार बनाएर हाम्रो बालाई फेरि न्यायाधीश पनि बनायो। कङ्ग्रेसले आएर थुनेर पनि लग्यो, झन्डै गोली ठोकेर मारे पनि।
कङ्ग्रेसले
पछि स्थायी सरकारमा न्यायमन्त्री पनि बनाइदियो, अचम्म।
ए डोटीमा
अनि पछि सरकार गठन भएपछि फेरि पहिल्यै ठाउँ जा भनेर भन्नुभयो। यसरी डोटीमा चाहिँ मैले 7 साल क्रान्ति देखेँ र त्यो दृश्यहरू देखेको छु मैले। त्यो ध्यानसिंह भन्ने के विक्रम उसको नाम रहेछ, तर उनीहरूको त्यहाँ ध्यानसिंह भन्थ्यो। त्यो साङ्लोले घिसारेर टाउको सहर त्यो बाटोमा घिसार्दै लगेको, रक्ताम्य अनुहारहरू जिउहरू लतारेर लगेको, त्यो देख्दाखेरि मेरो सानो बालक हो, मेरो धेरै दिनसम्म मलाई अहिले पनि मलाई त्यसको त्यो चित्र आइरहन्छ कि क्रूरताको पनि एउटा हद।
त्यस्ता कुराहरूले चाहिँ तपाईँलाई मनमा अझ विद्रोही पनि बनाउँदै लग्यो।
अवश्य पनि अब दाइले पनि भन्नुहुने भयो, आखिर जिन्दगी यही हो, सबै धन ढुकी त उही राणा परिवारको लागि पो रहेछ यहाँ त।
तर अब विद्रोही हुँदाखेरि तपाईँले पनि अरू जस्तै बन्दुक चलाउन सक्नुहुन्थ्यो, अरू जस्तै विभिन्न ठाउँमा गएर चाहिँ क्रान्तिका भाषणहरू गर्न सक्नुहुन्थ्यो, तर तपाईँले सङ्गीतको माध्यम चुज गर्नुभयो, त्यसको लागि सङ्गीतको माध्यम प्रयोग गर्नुभयो। त्यो चाहिँ कहिले सोच्नुभयो, कसरी चाहिँ सङ्गीतबाट पनि विद्रोह गर्न सक्षम छौँ भने जस्तो लाग्यो तपाईँलाई?
अवश्य पनि। पहिला त मैले त्यही रेडियोका गीतहरू नै सुनियो, ग्रामोफोनका गीतहरू सुनियो, अरूले गाएकाहरू सुन्यो र गीतकै सङ्गीतमा, सुरमा, लयमा एउटा मुग्ध भएर आनन्द लिने एउटा जुन एउटा सोख सुख, त्यसमा म एउटा लालायित भएको हुँ। कुनै पनि गीतको विचार, गीतको के भनेको हो गीतको, त्यो पनि मलाई पनि राम्रो याद थिएन, हुन पनि थियो। गीत गाउने हो, लय गाउने हो, तर पछि लयमा एउटा शब्दहरू हुन्छन्, शब्दहरूमा भावहरू हुन्छन्, गीतको पनि कुनै लक्ष्य उद्देश्य हुन्छ, किन गाइयो गीत, कसको लागि गाइयो गीत, कसरी गाइँदैछ, यो कुरा थाहा भएपछि र अरू देशका पनि यस्ता विद्रोही गीतहरूले ठुल्ठुलो चाहिँ युद्धहरूमा गीतहरूको पनि कस्तो एउटा रोल हुन्छ, भूमिका हुन्छ, त्यो पनि मैले सानसानो किताबमा पढ्दै आएको थिएँ। तर त्यो कुरा मेरो चाहिँ सुसुप्त रूपमा मेरो हृदयमा थियो। तर जब हामीहरू काठमाडौँ आएर अब कम्युनिस्टहरूको निम्ति
तर त्योभन्दा पहिला तपाईँको साङ्गीतिक यात्रा चाहिँ सुरु हुनु चाहिँ रायनसँग भेट भएपछि ओखलढुङ्गामा,
ओखलढुङ्गामा भेट भयौँ, बा रिटायर हुनुभएपछि रेडियो नेपाल गीत गायौँ।
त्यसपछि रेडियो नेपाल पनि गाउन आउनुभयो तपाईँहरू।
त्यसपछि गाएपछि रेडियो नेपालसँग भयो, पछि पारिजात दिदीसँग भेट भएपछि राल्फाबाट अघि बढौँ। अलिक क्रान्तिकारी गीत भावना चाहिँ त्यहाँबाट आएको हामीहरूलाई
पारिजातकै उसमा तपाईँले राल्फासम्म बनाउनु भयो।
हो। त्यो सुरुमा चाहिँ हामीहरूले अब यस्ता कुप्रथा, कुविचार, कुसंस्कारहरू, बाधक यी अनेक रीतिरिवाजहरू, यी सोचहरू सब बदल्नुपर्छ, हामीले एउटा नयाँ अभियान सुरु गर्नुपर्छ र यो सत्ता नै हो, सामन्ती सत्ता नै हो हरेक कुराको यो बाधा अवरोधहरू, यसलाई फाल्नुको निम्ति
राल्फा बनाउँदा तपाईँहरू चारजना सँगै आइसक्नु भएको थियो, रामेश, मन्जुल अनि अरिम।
मन्जुलसँग मेरो काठमाडौँमा भेट भयो। अरिम रायन चाहिँ हामी ओखलढुङ्गाबाट आएका थियौँ, मेरो भाइ हो, र हामी चारजना चाहिँ राल्फा समूहमा एउटा सङ्गीत टोलीबाट हामी
अरिम तपाईँको आफ्नै भाइ, आफ्नै। यो राल्फा भन्ने नाम चाहिँ कसरी राख्नुभयो राल्फा?
त्यो टाइममा हामीले नौलो नौलो एउटा शब्दहरू बनाउने अभियान चलायौँ। किनभने अमूर्त जति भइन्छ उति रहस्यको कुरा बनिँदो रहेछ, चर्चाको विषय बनिँदो रहेछ। अब हामी पनि त्यस्तै एउटा नबुझ्ने अर्थहरू बनाऊँ, शब्दहरू बनाऊँ, त्यसको अर्थ पनि लगाउँ आफ्नै ढङ्गले र हामी पनि चर्चित बनौँ, नबुझिने बनौँ, यस्तो खालको एउटा चाहिँ एउटा
तर राजालाई फाल्ने भन्ने अर्थमा पनि लिन्थ्यो नि राल्फालाई, त्यो हो भन्ने,
राजाले चाहिँ विद्रोह गरेको हामीहरूले सामन्ती व्यवस्था
राल्फाको अर्थ राजालाई फाल्ने भनेको हो भनेर त्यो भन्ने आजभोलि चलन पनि छ त्यो अनुवाद।
त्यो होइन, त्यो पनि मान्छेले लगाएको। तर हामी चाहिँ एउटा यस्तो शब्द बनाऊँ जसप्रति सबैको चाहिँ एउटा चाख चासो होस् र उनीहरूले त्यसप्रति आकर्षित भएर
त्यो मन्जुलले कहीँ प्रयोग गर्नुभएको शब्द हो त्यो के?
मन्जुलले एउटा गिटारमा सलबलाउँदा धुनहरू भनेर एउटा लेख्यो, गिटारमा सलबलाउँदा राल्फाहरू भनेर लेख्यो। अनि यो शब्द राम्रो लाग्यो र कुन शब्द राखौँ त हाम्रो टिमको लागि भन्दाखेरि यो शब्द राखौँ भनेर पारिजात दिदीसँग
त्यो उहाँले चाहिँ के सन्दर्भमा लेख्नुभएको थियो त्यो गिटारले राल्फाहरू भनेर?
एउटा त्यस्तै अब त्यो टाइममा चाहिँ नबुझ्ने खालको एउटा लेख मन्जुलले लेख्नु भएको थियो। त्यसमा चाहिँ त्रोसेदो भनिदिने, काहीँ बिलमिटो भनिदिने, काहीँ राल्फा भनिदिने, यसको अर्थ के हो, यसको अर्थ जे लगाए त्यही हो अर्थ। त्यहाँ पढ्दै जानुहोस्, यो शब्दले तपाईँलाई कस्तो अनुभूति दिन्छ त्यही हो यसको अर्थ। यस्ता यस्ता कुराहरू हामीहरू त्यो रूपरेखा पत्रिकामा अमूर्त शैलीका कविताहरू खुब छापिन्थे।
त्यो लेखाइमा पनि तपाईँहरूको विद्रोह झल्किन्थ्यो।
अनि यसकारण पनि हामी अब नयाँ शब्द बनाउने, नयाँ अर्थहरू निकाल्ने हामीहरू भनेर हामीले त्यो साहित्यिक ढङ्गबाट पनि एउटा नयाँ रूप दिनुको हामीले खोजेको थियौँ। त्यसमै राल्फा भन्ने एउटा शब्द आयो, त्यसकै नाममा हामीले समूह बनायौँ।
राल्फा बनाउनलाई पारिजातसँगको तपाईँहरूको
अवश्य पारिजात दिदीले जब हाम्रो गीतहरू सुन्नुभयो रेडियोबाट, लोकगीतहरू, यी गीतहरू असाध्यै मन पराउनु भयो।
जस्तै पारिजातलाई मन परेको कुनै गीत तपाईँको एउटा गाएर सुनाइदिन सक्नुहुन्छ?
त्यो टाइममा थुप्रै गीतहरू गायौँ हामीहरूले। अब कति गीतहरू त अब बिर्सेर पनि गइसक्यो।
कुनै याद भएको?
खर काटी दाम्लो खिरिन्छ हो, सम्झँदा आँसु गिरिन्छ, यिनीलाई हो बरिलाई, सम्झँदा आँसु गिरिन्छ हो, सम्झँदा आँसु गिरिन्छ, यिनीलाई हो बरिलाई। धिपीमा धिपी बर्तु नै बल्यो, ए हो नेपालले ससपानमा सेमुना, सपनी ज्यानमा एक झल्को देखे, ए होई भेट हुनु रहेछ र सेमुना। यस्तै पूर्वेली लोकगीतहरू हामी गाउँथ्यौँ।
अब सङ्गीतको कुरा पनि गऱ्यौँ, राजनीतिको अहिलेको परिवेशको कुरा पनि गऱ्यौँ। तपाईँले सम्झन मिल्ने, सम्झने एउटा तपाईँलाई गाउन मन लाग्ने, सधैँ मेरो यो गीत चाहिँ मेरो सबैभन्दा मलाई मनपर्छ भन्ने एउटा कुनै त्यस्तो गीत छ?
सबै गीतहरूको एउटा उद्देश्य छ, लक्ष्य छ, भावना छ, जो हामी सबैको निम्ति हो त्यो गीतहरू। तर जनता गीतहरू किन पछि परे? किन यो गीतहरूलाई पहिला पार्टी बनाउनुको निम्ति चाहिँ खुब यी गीतहरू चाहियो, सत्तामा पुग्नुको लागि यी गीतहरू खुब राम्रो भयो, विचारहरू फैलाउनुको निम्ति यिनै गीतहरू चाहियो। तर सत्तामा पुगेपछि यी गीतहरूलाई किन ओझेलमा पारियो? यी गायकहरूलाई, यी बहिनी हिजो ज्यान प्राण त्यागेर चाहिँ गीत गाउने, कालसँग लडेर गीत गाउने मान्छेहरू आज कहाँ कहाँ पुगे? यी गीतहरू कहाँ पुगे? यो गीतहरूलाई स्थापित गर्नुपर्छ अब। र हामीहरू के भन्छौँ भने पार्टीको गीत नबजाऊ,
तर जनताको गीत, जनताका कुरा गरेको
झन्डाको गीत नबजाऊ, तिमीहरूको नेताको गीतहरू नबजाऊ, तर आम जनतालाई एउटा सुसंस्कृत, एउटा उत्साह, उमङ्ग र ज्ञान जानकारी दिने, शक्ति दिने गीतहरूलाई किन ओझेलमा पार्ने हामीहरू? यो त अत्यधिक बजाउनुपर्छ। प्रेम मायाका गीतहरू मनोरञ्जनलाई पनि एक ठाउँमा देऊ, तर यस्ता गीत चाहिँ धेरै बजाउनुपर्छ। म अलिक गीत त्यो गीत गाउने म हामी मात्र छौँ र यहाँ अहिले त हजारौँ छन्,
अहिले विभिन्न नयाँ समूहहरू पनि आइरहेका छन्, जनताका गीतहरू गाइरहेको।
पचासौँ हजार गीत आएका छन् अहिले एकदम।
अहिले तपाईँलाई यो पछिल्लो यस्ता गीतका समूहमध्ये मन परेको कुनै त्यस्तो छ?
अब हाम्रो अहिलेको लागि खुसीराम पाखरिनजी हुन त उहाँ पार्टीमा हुनुहुन्थ्यो, फेरि पार्टीभित्र पसेपछि पार्टीको चङ्गुलमा फस्ने के, केही गर्नै नदिने, बोल्नै नदिने, जहाँ भने जानुपर्ने, जे गाउनुपर्ने। अलि
नयाँ जुन युवाहरू आएका छन् नि, युवाहरू पनि नयाँ नयाँ ब्यान्डहरू आएको छन्, त्यो सुन्ने कति सुन्नुहुन्छ?
ब्यान्डहरूले चाहिँ पनि त्यही हो। अब
कुनै अब सकारात्मक गीतहरू गाउने ब्यान्ड छ, जस्तै एउटा नाइट ब्यान्ड भन्ने पनि छ, जुन चाहिँ ठाउँ ठाउँबाट गीतहरू ल्याएर उहाँहरूले पनि समाजको गीत गाइरहेको छु भन्नुहुन्छ। त्यस्तै विभिन्न अरू ब्यान्डहरू पनि छन्, तिनीहरूलाई सुन्न पाउनु भएको छ?
त्यस मैले सुन्नु पाएको छुइनँ, तर सुन्नुपर्छ।
सुन्नु भएको
र त्यस्ता गीतहरू सुन्नु र त्यस्ता गीत बन्नु भनेको हाम्रो लागि ठुलो एउटा शक्ति प्राप्त गर्नु हो हामीहरूले, र अग्रगतिमा जानुको आधार पनि यिनै हुन्। र त्यस्ता भाइहरूसँग बहिनीहरूसँग भेटघाट गरेर उनीहरूको कृति सुन्नु पाउनु पनि हामी भोका छौँ, हामीलाई चाहिन्छ त्यो। र त्यस्तै अरू हाम्रो जीवन शर्माजीहरू हुनुहुन्छ, खुसीरामजी भर्खर अस्ति बित्नुभयो।
बित्नुभयो
अहिले सङ्गम सांस्कृतिक मञ्च भन्ने पोखरामा एउटा राम्रो टोली बनेको छ। अर्को धरानमा हिमायती सांस्कृतिक टोलीहरू भन्ने पनि छन्। र यस्ता अब पार्टीभन्दा पनि जनताको हितको निम्ति गीत गाउने, देशको हितको निम्ति गाउने, उन्नति प्रगति र सकारात्मक सोच भएका गीतहरू गाउने, त्यस्ता गीतहरू थुप्रै ब्यान्ड आएका छन्। उहाँहरूलाई स्थान दिउँ, उहाँहरूलाई बोलाउँ। सरकार अब कस्तो सरकार बन्छ? यदि यही वाम गठबन्धनको सरकार बन्यो भने त यो वाम गठबन्धन बनाउनु त यिनै गीतहरू हुन्, यिनै कलाकार हुन्। र उनीहरूलाई
त्यो। अब हाम्रो कार्यक्रम सिद्ध्याउनलाई तपाईँ एउटा आफूलाई मन परेको एउटा गीत गाएर सिद्ध्याउन त तपाईँले गाउन खोज्नुभएको।
एउटा युद्धप्रसाद मिश्रजीले एउटा गीत लेख्नु भएको छ। यो गीतले भन्छ को पतनशील हो, को चाहिँ उत्थानमा गइरहेका छन्। यो गीत मैले गाएको छु।
न्याय ढलेको शिर उठाउन उठ्यो बबन्डर चर्को, न्याय ढलेको शिर उठाउन उठ्यो बबन्डर चर्को, पतनशील अनुहार प्रष्ट भो प्रतिगामीको धर्को, पतनशील अनुहार प्रष्ट भो प्रतिगामीको धर्को। आजादीको सही दिशातिर लागे जनका आँखा, आक्रोशित भई बोल्न पुगे सब ज्वालामुखीका भाका। न्याय ढलेको शिर उठाउन उठ्यो बबन्डर चर्को, पतनशील अनुहार प्रष्ट भो प्रतिगामीको धर्क्यो। घट्नु कहाँ अब बढ्दै आयो जनजागृतिको भीषण ज्वार, लिइसके जनताले हातमा विजयमुखी न्यायिक तरवार। न्याय ढलेको शिर उठाउन उठ्यो बबन्डर चर्को, पतनशील अनुहार प्रष्ट भो प्रतिगामीको धर्को। जनताले बुझिसके अब।
हुन्छ, यो तपाईँको समयको लागि र तपाईँले जुन त्यो एउटा परिवेशमा हामीलाई पुर्याउनु भयो, त्यो बेलाका तपाईँका गीतहरू गाएर जुन हामीलाई उद्वेलित गर्ने काम गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
हामीले आज कुरा गऱ्यौँ जनगायक रामेशसँग। यस्तै विभिन्न व्यक्तित्वहरूलाई ल्याएर हामी द भ्यूमा कुराकानी गर्ने नै छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।